नमस्ते, म देवीराम खनाल। प्रसङ्ग अहिले चाहिँ नि जेनजीहरूको जुन आन्दोलनले जेनजीहरूको क्रान्ति पछाडिको परिस्थितिकै सन्दर्भमा चर्चा समीक्षाहरू हुने गरेकै छन्। हामी पनि त्यसमा सरिक छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपले जति सकिन्छ आफ्नो क्षेत्रबाट यो विवाद समाधानको निम्तिमा आफ्ना विचारहरू कुनै तरिका माध्यमबाट हामीले पनि सम्प्रेषण गरिरहेको अवस्था छ। एउटा राजनीतिक विगतको लामो समय राजनीतिक कार्यकर्ता भएर उभिएको, तर कुनै किसिमको मेन स्ट्रिममा कुनै किसिमले मेरा यस्ता विचारहरू मेन स्ट्रिममा के अरे नपचेको नजचेको कारणबाट जहिले साइडमा उभिएको अवस्था थियो। 1.5-2 वर्ष पछाडि अहिले मेन स्ट्रिमबाट बाहिर आफूलाई उभ्याएर स्वतन्त्र उभ्याएर के त भन्दाखेरि आवश्यकता र यस समयानुकूल विचारहरू सेयर गर्ने गरिरहेको छु। अलिकता चाहिँ विश्लेषण गरेर केही कुराहरू सम्प्रेषण गरेर। त्यसै क्रममा अहिले मैले चाहिँ यो जेनजी क्रान्ति पछाडिको जुन जुन मैले वाच गरिरहेको छु, हेरिरहेको छु, कता गइरहेछ समय, मतलब चाहिँ नि क्रियाकलापहरू। हिजो चर्का स्वर गर्ने, जेनजीको अगुवाई हुँ भन्ने आज किनबेचमा परिरहेछन्। प्रष्ट कुरा छ। आज उनीहरूले चारो खाएका छन्, किनभने उनीहरूले आफ्नो स्वर बदलेर अहिले चाहिँ के अरे अभिनय बदलेर अहिले चाहिँ के अरे बेग्लै तरिकाको प्रस्तुतिमा गएको देखिन्छ केही मान्छेहरूको, त्यो देख्छु म। तर जो रिफाइन हुँदै फिल्टर हुँदै वास्तविकतामा अडिएका केही मान्छेहरू छन्, जेनजीका सक्कली भोइस सम्प्रेषण गर्नेहरू, ती के अरे माइतीघर मण्डलामा रेगुलर मिराज ढुङ्गाना एउटा जेनजीको संयोजकत्वमा त्यहाँ चाहिँ नि गठन गरेर त्यहाँ चाहिँ नि रेगुलर आफ्नो चाहिँ नि विरोधको कार्यक्रमहरू प्रदर्शन गरिरहेछन्, विरोध जनाइरहेछन्। कि त्यो के त भन्दा अझ त्यो के त भन्दाखेरिमा हाम्रा मागहरू हिजो चाहिँ नि भदौ 23 र 24 गतेको चाहिँ मुभमेन्टले हाम्रा गुमेका साथीहरूको चाहिँ नि र हाम्रा चाहिँ अपाङ्ग भएका साथीहरूको चाहिँ मतलब चाहिँ नि भोइसलाई सम्बोधन गर्छु म चाहिँ नि निराकरण दिन्छु म भनेर चर्कास्वर गरेर हाम्रो तर्फबाट बनेको यो सरकारले त हाम्रो चाहिँ नि जेनजीहरूको त चाहिँ मतलब हाइज्याक पो गरेको रहेछ। उनीहरू पुरानैबाट चाहिँ के अरे त्यो चाहिँ मतलब चाहिँ सिफारिस भएर आएको रहेछ, उनलाई मलजल गरिरहेछ। किन त्यत्र हत्या गराएर अपाङ्ग गराएर भाग्ने तत्कालका शासकलाई तुरुन्तै ल्याएर चाहिँ मतलब चाहिँ संरक्षण गरेर अहिले चाहिँ अब चाहिँ उनीहरूलाई चाहिँ चुनाव गरेर यथास्थितिमा बुझाउने चेष्टा बाहेक अर्को गरेन। हाम्रा माग सम्बोधन यो गरेन यो सरकारले, पहिला निकास त्यसपछि मात्र चुनाव, हाम्रो यही हो भनेर आफ्ना मागहरू तेर्स्याएर त्यहाँ विरोध गरेर मतलब चाहिँ प्रस्तुति गरिरहेको अवस्था एकातर्फ छ। अब यो स्थितिमा यो स्थिति अनि अर्को त्यहाँ थप एकजना डाक्टर निकोलस भुसाल, एकजना डाक्टर निकोलस भुसाल पनि मलाई के लाग्यो भनेपछि अलिकता चाहिँ प्रस्तुति शैलीहरू अलि आवेशात्मक रूपमा अलिकता चाहिँ नि भनौँ न अब म्याच्योर्ड भएको जस्तो नभइकन प्रस्तुति आफ्नो ठिक लोकल त्यही तरिका रहेछ प्रस्तुति, तर यथार्थ रहेछ। त्यो किसिमको मैले हिजो कुरा पनि गरेको थिएँ। उहाँको चाहिँ हातमा पनि चोट रहेछ। अस्ति चाहिँ नि पुलिसहरूले लाठी चाहिँ नि 12 लाठी चाहिँ प्रहार गरेका रहेछन्। अनि उहाँ अनसनमा त्यहीँ चाहिँ नि माइतीघर मण्डलामै बिस्तरा लगाएर आमरण अनसनमा बसेको अवस्था रहेछ। अनि उहाँसँग मैले अलिकति कुरा गरेँ, मलाई पनि यो जेनजीहरूको भोइसलाई सुन्नुपर्छ। विकृति विसङ्गति तुल्यको छ देशमा, यसको निराकरण नभएन निकास आउँदैन भन्नेमा मेरो पनि मत, मैले पनि मत जाहेर गर्दै गरेको छु कुनै पनि तरिकाबाट। अनि अब जेनजीको मुभमेन्टमा म वास्तवमा भन्ने हो भनेपछिलाई भदौ 23-24 गतेको जेनजीको मुभमेन्टमा जानलाई खुट्टो उचालेको थिएँ। रुलिङ भयो कि चाहिँ मतलब चाहिँ अब बालेनले पनि अब अनि जेनजीहरूको तर्फबाट पनि यो मुभमेन्टमा जेनजीहरूको मात्रै हो, अरू सरिक नहुनु होला भने हुनाले साइडमा बसेर आफ्नो विचारहरू सम्प्रेषण गर्दै गरेँ। तर मेरो त्यसमा नैतिक किन अति ज्यादती भएपछि त अपाच्य हुन्छ नि त, अति ज्यादती भएको अवस्था देखिरहेको छ। अब त्यसलाई ढाकछोप गर्ने प्रयास भइरहेछ र चाहिँ मतलब चाहिँ फेरि त्यसलाई पुनरावृत्ति गर्ने प्रयास भइरहेको अवस्था अपाच्य भएको हो। त्यसैले साइड लाएर मैले चाहिँ यो भएन भन्ने गरिरहेको छु। र चाहिँ के त्यसको सुधार हुनुपर्छ, देशले निकास, देशले विकास पाउनुको निम्ति यो सुधार हुनुपर्छ, अन्यथा चुहिनो भाँडोमा पानी जति राखे पनि त्यो चाहिँ नि हराएर जाने हो।
कुनै केही किसिमको हुन्न। चुहावट बढी भयो, चुहावटै हो, भ्रष्टाचारै हो, यहाँको सबै त्यही हो। अरू कुरा त नैतिकता पनि सक्यो। त्यसै कारणले जसरी पनि आर्जन गर्ने, जसरी पनि पैसा थुपार्ने, विदेश लगेर जम्मा गर्ने, बिजनेस गर्ने। राजनीति नेता, राजनीति त कस्तो भयो भन्दाखेरि झन् सबभन्दा ठुलो बिजनेस पो भयो त यहाँ त। सबभन्दा ठुलो बिजनेस राजनीति, हाकी दाउँ खुलेआम सरेआम। किनभने यसलाई जे काममा जाँदाखेरि पैसा बुझाएर जाने, असुली गर्ने। अनि त्यस पछाडि अगाडिले त्यही मेसो मिलाए। केपीजीले त भन्दै गर्नुहुन्थ्यो अब प्रधानमन्त्री भए बेला आफ्नै कार्यकर्ता माझमा खाओ खाना आओ खाओ लो जति, किन आफूले त्यत्र चाहिँ ठुल्ठुला केस काण्डहरू उहाँपट्टि जुन सोझेका छन् त्यसको सफाइ त हुन सकेको छैन नि। अनि कार्यकर्तालाई त लुज त गरिदिनु पर्यो नि, त्यही त्यो पो रहेछ त कुरा त, त्यो भन्ने गर्नुहुन्थ्यो नि उहाँले। हो त्यस्तो किसिमको चाहिँ ठाडै चाहिँ मतलब चाहिँ यहाँ दृष्टान्तहरू धेरै अनुभव छन्, हामीले बुझेका छौँ। तर चाहिँ अब ती सबै पुवाल पारिहाल्न भन्दा सुधारको प्रयत्न गरौँ। चरम चुली नागेको छ भ्रष्टाचारले, यो समाज चाहिँ नि भ्रष्टीकरण भएको छ तलेदेखि माथिसम्म, माथि नसँगालेसम्म तल चाहिँ नि समाधान हुन्न भन्ने मेरो ठम्याइ छ। अब डाक्टर निकोलस भुसाल त्यहाँ माइतीघर मण्डलामा यही भोइस लिएर, यही कुराहरू लिएर पहिला निकास अनि चुनाव त्यो रहेछ। मैले हेरेँ, उहाँको कुराहरू सुने र चाहिँ नि मतलब चाहिँ त्यो सत्य हो नि। हामीले पनि यही अभिव्यक्ति दिँदै आएको थियौँ, हुनुपर्ने पनि त्यही हो। अब चुनाव गरेर उही मान्छेहरूलाई अब एकजना जुम्लैको भाइ होला सायद मलाई लाग्छ, उहाँको अभिव्यक्ति पनि सुने, अत्यन्तै चित्त बुझ्यो। के त भन्दाखेरिमा यो उही मान्छेहरूलाई अब यही मैले भनिरहेको छु, शेरबहादुर प्रचण्ड केपी यिनीहरूकै अब रिभल्भिङ यो के भन्छ म्युजिकल चेयर, यही पालो आलो गर्दै फुर्ती लाउँदै म त 32 सिट छ भनेको छ, उसलाई तान्या छ बन्या छ, अनि उसलाई तान्या छ बन्या छ। लाज सरम घिन, दुनियाँले के भन्ला, जनताले के भन्ला, यस्ता अभिव्यक्ति दिने हो कि होइन गर्ने, मैले के हो, म को हो। अब सरेआम चाहिँ उहाँहरू त चाहिँ के त भन्दाखेरि त्यस्तै गरेर आएको, लुटपाट, ब्याङ्क लुटपाट सारा चिज गरेर आएको हो कि होइन, उहाँहरूलाई मतलबै छैन। मान्छे मारेर आउँ, 5000 मान्छे मेरो जिम्मा भन्ने घोषणा गर्ने मान्छे पनि त हो नि प्रचण्डजी त, उहाँहरू त हाकिदाउँ। अब उहाँको कुरा त्यस्तो छ। अब केपीजीको कुरा भने सुरुवातमै चाहिँ नि अब चाहिँ नि मतलब अब चाहिँ नि अहिले पनि आफैले स्वीकार गरेको कुरा हो, के अरे के त भन्दा म डाँका मुद्दा र ज्यान मुद्दामा 14 वर्ष जेल बसेर आउँ भन्नुभएको हो। अब त्यसैलाई राजनीतिकरण गरेर राजनीतिज्ञ भइजानुभयो उहाँ चाहिँ नि गर्नुभयो, अब पर्नुभयो गुण डाँका मुद्दा र चाहिँ नि ज्यान मुद्दामा र चाहिँ त्यसलाई चाहिँ नि अब राजनीतिज्ञ भन्नुभयो, उहाँको बायोडाटा बन्यो। अब उहाँले जति लुटपाट गरे पनि, जति भ्रष्टाचार गरे पनि, जति जे गरे पनि उहाँले त कायदा कानुनले पनि नछुने, उहाँ त्यहाँ पुगिसक्नुभयो, राजा महाराजाभन्दा माथि पुगिसक्नुभयो उहाँ। केपी ओलीजी अहिले हेरौँ न, अहिले कत्रो हेर त, कत्रो चाहिँ नि के अरे बयान दिन जान्न, आफ्ना पालामा त्यत्र हत्याकाण्डहरू भयो भने गएर चाहिँ त्यसको विषयमा चाहिँ नि परिलाउनु पर्दैन, दण्डित हुनुपर्छ। परि मात्रै होइन, अरू देशका त दण्डित भएका छन्, देखिरहिया छ। किनभने नैतिक जिम्मेवारी हुन्छ नि, आफूले गएर गोली हान्नुपर्छ र आफूले सकिएन नि त्यो परिस्थिति समाधान गर्न सकिएन, निर्माण त्यस्तो परिस्थितिको गर्ने त्यो अगुवा गार्जियनको हुने रहेछ नि त। त्यो कारणले त्यसलाई चाहिँ नि क्लियरेन्स गर्ने मेरो इन्टेन्सन त थिएन, त्यो चाहिँ नि मतलब चाहिँ त्यस्तो हुन गयो। अब यसरी यसरी कहाँ कहाँबाट हो त्यो चिज एउटा हुन्छ नि, आफू चाहिँ आफ्नो इन्टेन्सन थिएन, आफ्नै इन्टेन्सन थियो, उहाँको डिजाइनले त्यो भएको हो भन्छ मान्छेहरूले। किनभनेदेखि रोक्न सक्नु भएन नि, परिलाउनु पनि ब्याक हुनुभएको छ, भ्यान दिन जान्न यहाँ त्यहाँ भन्नुभयो भन्दै हुनुहुन्छ। उहाँका माथि यत्र चार्जहरू सोचिराखेका छन्। अब चाहिँ त्यहाँदेखि उहाँ पन्छिरहनुमा अझ त उहाँको घर आउने हो अरे, मेरा घर आएपछि चिया खुवाएर पठाउँछु, अनि म मान्दिनँ आयोगलाई, म यो सरकारलाई मान्दिनँ, को हो यो सरकार यता त्यता। हुन पनि त ठिकै हो, आफूले सिफारिस आफ्नो कठपुतली आफूले बनाएको कठपुतली जता नचाहे नाच्छ। अब किनभने अब यत्रा द्वन्द्व भएर आएकोले त चाहिँ के त भन्दाखेरि एउटै अम्ब्रेला मुनि लगाएर चाहिँ अब यिनी तिनवटा बढी विवादित त यो लामो समय शासन सत्ता सञ्चालन गर्ने यही तिनवटा हो नि। उनी तिनवटालाई राष्ट्रपति माध्यम बनाएर राष्ट्रपतिले आह्वान गरे जस्तो गराएर आफू समेत प्रधानमन्त्री कार्यकारी पावरको प्रधानमन्त्रीसित हो नि आउने मान्छेहरू त उनको म आयोजना हुनुपर्ने कार्यकारी के राष्ट्रपति कार्यकारी पावरको हो भनेपछिलाई त्यो किसिमको नाटक मञ्चन गरेर अब उनलाई चोख्याउनुको निम्ति यो गरे त हो नि। एउटै भान्सामा जब चाहिँ नि एक किसिमले भन्ने हो भने यत्रा द्वन्द्व भए, यत्रा आचार छन्, जेन्जीहरू यत्रा आमरण अनसन बसेका छन्, यत्रा चिज भइराखेका छन्, यस्तो अवस्थामा यो चाहिँ के छ भन्दा यो नाटक मञ्चन गरेर उनीहरूलाई चोख्याउनु खोज्या हो कि होइन? उता बयान दिन जान्न भनेर ललकारे अवस्था छ, बयान ल्या पनि छैन अहिलेसम्म, 3.5 महिना भयो, छानबिन गरे पनि छैन अहिलेसम्म। अनि चाहिँ यस्तो नाटक मञ्चन गरेर दुनियाँको आँखामा छारो हाल्ने धिक्कार रहेछ यो। यो सुशीला कार्कीजी त कस्तो भन्दाखेरि एउटा महिलामा बहुत गर्व लागेको थियो, खुसी लागेको थियो मलाई। सुरुमा प्रधानमन्त्री जुन हुनुभयो नि, बहुत आशा पलाएको थियो नेपाली जनतामा र हामीलाई पनि के त भन्दाखेरि गर्वै लागेको थियो। आमा एउटा देशको छ, आमाको त कोमल हृदय हुन्छ, आमाले यथार्थ छोड्नुहुन्न, आमाले अन्यायलाई स्वीकार गर्नुहुन्न, आमाले न्याय दिनुहुन्छ। अब आउनुभयो भन्ने लागेको थियो। उहाँ त चाहिँ के हुँदो र कठपुतली पो रहेछ, उनीहरूको चाहिँ उसलाई गर्न आएको रहेछ। हेरे यत्रा चाहिँ हत्या भएको छन्, यत्रा चाहिँ अपाङ्ग छन्, यिनको विषयमा केन्द्रित भएर आज अनसन बसिरहेछन्, आज चाहिँ आन्दोलन भइरहेछ। जेन्जीहरूलाई किनेर चुनेर अब कुरा त आइरहेको 2 करोड 67 लाख रुपियाँ चाहिँ दिएर भद्रकालीमा जुन चाहिँ आर्मी हेड क्वार्टरमा चाहिँ के अरे मतलब चाहिँ जसले विरोध गरिरहेको थिए तिनलाई मुख बुझो लाएर पो प्रधानमन्त्री हुनुभएको रहेछ। अब त्यस्तो खालको कुरा पनि त आइराखेका छन् होइन। भनेदेखिबाट उहाँका चाहिँ त कुरा गरेर साध्यै रहन्छ नाटकका त, नाटककार त उहाँ भयङ्करै हुनुहुने रहेछ। पुरा चाहिँ झन्डा लगाएर चाहिँ ओढेर ठुलो, त्यसपछि जेन्जीकोमा स्वर मिलाउनु पुग्नु भएको, अनि स्वर मिलाउनु पुगे उताबाट विश्वास भएको। अब हो त फेरि सिफारिस त यताबाट भएको, यी पूर्व सरकारहरूको तर्फबाट मिलिमत प्रचण्ड केपी शेर्पाहरूले नै गरेको कुरा रहेछ नि त। भनेपछिलाई अब चाहिँ उहाँ यति नौटङ्की नाटक गरेर त्यो पदमा गएर बदनाम। अब अहिले जेन्जीहरूको त्यहाँ माग सम्बोधन गर्न कुनै पहल कदमी पनि नभएको। त्यो जुम्लाको भाइले चाहिँ कस्तो राम्रो कुरा त्यही मैले जोड्दै थिएँ, प्रचण्डजीको अवस्था त्यस्तो गरी गरिकन आएको, अनि सारा चिज चाहिँ बैंक पुलहरू उसको अभिव्यक्ति त्यो यथार्थ थियो त, त्यो चिज मैले हेरेको थिएँ। यो पुलहरू चाहिँ भत्काए, त्यसपछि त्यहाँ कहीँ पचासौँ वर्ष त देशलाई पछाडि धकेल्ने काम भयो नि त्यो बेला। त्यो यथा ठिक छ परिवर्तनका लागि थियो भने यतापट्टि आएर चाहिँ त्यो छनक दिनु पर्थ्यो क्या, त्यो अनुसार जान पर्थ्यो त देश त माथि उठ्थ्यो नि। यथास्थितिमा आएर उनैसित जसले टाउको काट्ने र टाउको मूल्य तोक्ने र तोकिने तोकी माग्नेहरूको साँठगाँठ गरेर सेयरिङ गर्दै भ्रष्टाचार गर्दै अनि आलोपालो गर्दै कहिले घिनताङ कहिले त्यस्तो व्यक्तित्व, त्यस्तो पहिला कुन व्यक्तित्व थियो, अहिले कुन व्यक्तित्व ड्यामेज गरेर प्रचण्डजी चल्या देखियो। अब केपीजीको कुरा त झनै झनै चाहिँ नि अब कुराहरू साध्यै छैन। अब उहाँका कुरा त अदालतले आफै नियुक्त गरेका न्यायाधीशहरूले सर्वोच्च अदालतमा भागभण्डाले हामीले नियुक्ति गरेका छन्, जस्टिस हुन त भन्नुभएको छ नि, तर कहाँतिर के परेछ त्यो असह्य अतिशयोक्ति भएपछि होला उहाँले गरेर निर्णय भडाभड बदर गरिदिइरहेको थिए सर्वोच्चमा। गिरिबन्धु टी स्टेटको जवाब दिनुहोस् त, ती छ केपीजीको सबैभन्दा ठुलो कुरा। अनि तिनवटा मसिन चाहिँ नि घरमा चाहिँ बालकोटमा चाहिँ नि पैसा गन्ने मसिन छन् तिनवटा, ब्याङ्कमा पैसा गन्छन् नि त्यो, किनभने बोराका बोरा पैसा आउने त्यो मसिनले चाहिँ मान्छेले गर्न साध्य नहुने भनेर त्यस्ता मसिन राखेको छ। दुर्गा प्रसाईजी भन्नुभयो छ नि त त्यो त उसमा चाहिँ रेकर्डमा त होइन, त्यहाँसम्म पुगेको अवस्था हो। आज चाहिँ म त केही होइन, मैले त केही पनि गरेको छैन, यत्र मान्छे मारेर भयो भने त्यही गर्नुको लागि गरेको अवस्था हो होइन। केपीजीका कुरा के गर्नु, तिनी होइनन् भनेदेखि अब भिजिटी भिसा प्रकरणमा चाहिँ किन छानबिन गर्नु भएन, आयोग कमिटी गठन गरेर छानबिन गरेर बाहिर किन नल्याएको कुराहरू, त्यही स्पेन जाँदाखेरिको कुराहरू चाहिँ चार्ज लायो, खुबै मान्छे गए, कसले लग्यो थाहा छैन, त उहाँ जाँदाखेरि त गयो त त्यही विमानमा, अनि गएर चाहिँ 15-15 लाख रुपियाँ तिरेर गए हुन्, त्यहाँ रहे त्यतै बसे भन्ने कुरा चो खै त्यसको बाहिर किन नल्याए। हरेक क्षेत्रमा उहाँको त हरेक क्षेत्रमा कुरा गरेर साध्य छैन, पैसा मनी मनी भनेर मर्ने बेलासम्म मनी कति चाहिने हो, कतिले पुग्ने हो। अब 32 अरबका कुरा पनि छन्, अन्यत्रका 41 करोडका कुरा पनि छन्, छन् नि त दुर्गा प्रसाईजीले ल्याउनु भयो नि यिनी कुरा बाहिर। हामीले त अब होइन आछ नि, होइन छैन भन्ने सिद्ध हुनु पर्यो या त भने उल्टो चाकरी गर्छन् दुर्गा प्रसाईजी थुन्ने बेलामा उसलाई बाहिर निकाला किन थुन्छ, चाकरी गरे हो कि होइन, उसले लत्याइदिन्छन् दुर्गा प्रसाईजीले, मेरो चाकरी गर्नु पर्दैन, मैले चाहिँ नि मलाई सपोर्ट गरे जस्तो गर्नु पर्दैन, सारा चिज मलाई ल हिजो थुन्नेले आज 3 महिना थुन्नेले आज यो भनेर चाहिँ के सान्दर्भिक छ भनिदिए पनि फेरि भन्दाखेरिमा जताबाट भए पनि यो अति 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 भएको छ क्या केपीजीको भ्रष्टाचारतर्फको चाहिँ नि मतलब काम कारबाही केपीजीको अपाच्य अब के अरे कन्सिडरेबलै छैन, त्यति बढ्ता देखिन्छ। होइन भने सफाइ दिनुहोस्, किन आउँछन् यिनी कुरा, किन हराएर जान्छन्, किन दबाउँछन् आफ्नो मान्छे। अब अख्तियारमा अनि त्यहाँदेखि तिनी कुराहरू ठाउँमा चाहिँ आफूलाई ओत्ने, आफूले गरेका कुराहरू इस्यु नगरून् भनेर चाहिँ संस्था, सङ्घ संस्था अब होइन, त्यस्ता चाहिँ कुराहरूलाई भने आफ्नै प्रधानमन्त्रीको अन्तर्गत लिएर जानुभयो। अहिले फेरि फर्काएको छ कता? अब अख्तियारमा आफ्नै गोजीको मान्छे लगेर नियुक्त गर्नुभयो, जसलाई चार्ज लगाएको छ उहाँको चाहिँ अब चाहिँ मतलब चाहिँ अब राजेश बज्राचार्यलाई चाहिँ 4.5 करोडको घर बालकोटमा दिएको चाहिँ उसले चाहिँ मतलब चाहिँ यति कम्पनीवालाले त्यो पाँचौँ अरब रुपियाँ त्यहाँ तलमाथि भएको छ, त्यसमा त त्यो कुराहरू आएको छ। अनि त्यसमा भुटानी शरणार्थी काण्डमा पनि उहाँका स्वकीयका मार्फतबाट त्यो भएको कुराहरू आएको छ नि त। अनि प्रेम राई चाहिँ अख्तियारमा लया मान्छेकोमा कति करोड रुपियाँ त्यहाँ ढिक्कीमा हालिदिएकोमा हामीले हालिदियो त्यहाँ भनेर पोल्या छन् नि त। खै सारा देश दोहन गरेर मान्छे पुगेन, जग्गा देशका अचल सम्पत्तिहरू दोहन गरेर पुगेन, मान्छे बेचेर नेपालीको अस्तित्व खतम निमिट्यान्न पारेर आज चाहिँ नि विदेशमा चाहिँ नि के बनिरहेछ नेपालीहरूलाई? भुटानी बनिरहेको हो कि भनेर शङ्कास्पद दृष्टिले हेर्ने भयो। डिपोर्ट गरिरहेको छ, 400-500 मान्छे डिपोर्ट भइसक्यो अमेरिकाबाट अहिलेसम्म। अस्ति मात्रै 75 जना डिपोर्ट भएर आएछन्। यस्तै यस्तै रवैया, यस्तै गतिविधिले होइन, होइन? त्यो भए हुनाले अब यो चाहिँ नि अब यो गतिविधि यस्तो किसिमको नेपालीको अस्तित्व समाप्त गर्नेमा यिनी उन्मुख छन् र अहिले पनि प्रयत्न गरिरहेका छन्। यिनै तिनटाले फेरि त्यही खेल खेलिरहेका, फेरि आएर चाहिँ नि फेरि खेल्ने, फेरि खेल्ने, फेरि आर्जन गर्ने, नेपालीलाई थाङ्नामा सुताउने, देशलाई धराशायी बनाउने भन्दा अर्को कुरो, अर्को सोच छ, अर्को सोच छ। यिनलाई ल्याएर निकास होइन। अब चाहे प्रतिनिधि सभा पुनर्स्थापन गर्यो भने पनि यिनी मध्येका आउने हुन्। अनि त्यस पछाडि के अरे के छ भन्दाखेरिमा गएर अब भनौँ न, अब चाहिँ नि अहिले चाहिँ नि भनौँ न, अब यो सुशीला कार्की यिनकै मतियारे चाहिँ यिनीबाट निकास आउने पनि देखिएन, देखिँदै देखिएन। एजेन्डामा केन्द्रित छैन, एजेन्डा छोडेर उनीहरूलाई चाहिँ नि सुरक्षण र संरक्षण गरेर उनलाई बुझाउने तर्खरमा गएकी छन् भने यिनीबाट निकास आउँछ? खै गृहमन्त्रीको स्वर तालु सुकेको छ, आजभोलि केही बोलेकै सुन्दैन ओम प्रकाश अर्यालले, कहाँनिर के गर्दैछन्, खै के हो? 3.5 महिना बितिसक्यो, गृह प्रशासन त्यसै गरी चाल्छ, नतिजा दिनु पर्दैन, एक्सन दिनु पर्दैन, खेलाउन आयो त्यहाँ, खेल खेल्न गएको त्यहाँ धाक नलाए हुन्छ, गृहमन्त्रीको पनि पाइन्ट रहन्छ। अहिले किन देखिएन नतिजा अहिलेसम्म? कुरा मात्रै गरेर हुन्छ। प्रधानमन्त्री मिलीभगतमा आएकै रहेछ। अब प्रधानमन्त्री मिलीभगतमा हाले, गृहमन्त्री ल्याएको। अब उतातिर चाहिँ के त भन्दाखेरिमा अब अख्तियार, अब भनौँ न, अब मतलब यो छानबिन आयोग गौरीबहादुर कार्की प्रधानमन्त्रीले ल्याएको, उनको इसारामा चल्ने भयो। सबै त्यस्तै टिम त्यस्तो बन्या रहेछ, होइन? अब अलिकता फरक ढङ्गको प्रस्तुति, आफ्नोपन न एउटा महावीरपनलाई देख्यो मन्त्रीमा, ठोकिदियो त उनले। यो यस्तो पनि सल्लाह हुन्छ? खरानीको डल्ला एकजना फातफुत हुन्न न है जनता, तिमीहरूको माग, तिमीहरूको सुनवाई हुन्न, बाहिर निस्केर, मिटिङबाट निस्केर भनिदिए नि। यथार्थ त्यही हो। एउटै मान्छे देखाएको छु मैले चाहिँ यथार्थलाई बाहिर ल्याएको, अन्य मान्छेहरू जम्मै उनीहरूका स्वर मिलाउने, उनीहरूले सुशीला कार्कीलाई नै चाहिँ त्यो गर्ने। अब किन अर्को कुरा त, अर्को कुरा एउटा देखेँ मैले, केपी ओलीले दूरसञ्चारको त्यो भिलिङ ठेक्का प्रकरणमा चाहिँ नि चाइनालाई, चाइनाको कुन कम्पनीलाई चाहिँ नि त्यो दिने भन्ने चाहिँ नि प्रोसेस चाल्या रहेछ। अहिले आएर अगाडि बढ्दै गरेलाई अनि अब क्वेसन उठ्यो, ए यसमा त यत्रो चाहिँ नि चार, उसमा कति भनेको छ, 4 अरबमा 1 अरब मात्रैको काम हुने, 3 अरब त झ्वाम पार्ने कुरा छ त्यहाँ त। अरब हो खरब हो के हो जे होस् भन्दाखेरि त चाहिँ नि त्यहाँ भन्ने कुरा गर्दाखेरि त सञ्चार मन्त्रीले यो त चाहिँ नि स्वतन्त्र कम्पनी हो, हामीले हस्तक्षेप गर्दैनौँ। मन्त्रीले त्यही भन्ने, विवाद आइसकेपछि त्यही भन्ने मन्त्रीले, यस्ता मन्त्रीबाट हुन्छ कहीँ काम? उनीहरूलाई संरक्षण गरे भयो भएन, उनले गरेको काम यथावत डिटो गरेर अगाडि जे हुन्छ त्यसलाई मान्यता दिने भनेपछि त उनले त विकृतिको जाल त जग त हालेकै छन् नि। यिनी त बाहिर बसेर पनि यिनका काम त भइ पो रहने रहेछन् जस्तो देख्छु म त। बाहिर बसेर पनि चलाइरहन्छन् यिनीहरूले। त्यो भए हुनाले यिनलाई पत्ता साफ गरेर यिनलाई अब राम्ररी भन्ने हो भने तिमीहरूलाई भनिरहेको छु अहिलेसम्म मैले, विश्राम ल्याऊ, तिमीहरूले गार्जियन बन, अब फेयर बेदागी पर्सनालिटी अगाडि सारेर देशलाई चाहिँ नि अलि ढङ्गले चाहिँ नि अगाडि जानको लागि कमसेकम अब त जब जागो तब सबेरा भन्छ। अहिले यता यतिसम्म त चाहिँ नि सुतिरहेको थियो, अब त जाग कमसेकम र चाहिँ निकास देऊ त कमसेकम। तिमीहरूलाई अलिक कन्सिडर होला, अलिकति जनताले चाहिँ माफी दिएला, अलिकति कम अलि सहज होला, कम सजाय होला भन्ने टाइपले मैले प्रस्तुत गरिरहेको। तर चाहिँ के त यो त भन्दै भएन त, भएन, हुँदै हुन्न, जाल प्रपञ्च चलाएका छन्, चलाएका छन्, नयाँले पनि आएर मिसिया छन्। अब सुशीला मिसिकन अब चाहिँ नि जोसित विवाद छ तिनीहरूसित बसेर तिनलाई सजिलो पारिदिनलाई एउटै चाहिँ कफी चिया खाएर बसेर चाहिँ अब राष्ट्रपतिले आह्वानमा त्यो गरिसकेपछि चाहिँ अब तिनीमाथि एक्सन बयान दिने किन आउला त, ललकार छ, सल्लाह भयो त्यहाँ नगएस्, अब उहीँ घर जाने भन्ने कुरा भयो होला, त्यस्तो किसिमको कुरा आइरहेछ। अनि यसरी चाहिँ नि व्यथिति विसङ्गति गरे, यत्र मान्छे मारे, अपाङ्ग बनाए हिजोको सत्ता सञ्चालकले, तिनीसित बयान ल्याऊ, छानबिन गरेर तिनलाई चाहिँ मतलब चाहिँ ठिक छ त, सत्य तथ्य के छ आएर उनलाई चाहिँ निकास देऊ, उनीहरूको चाहिँ त्यसमा रहन्छ भनेपछि चोखाउ होइन छ भनेपछि कति हो मात्रात्मक हिसाबले हदसम्म गएर दण्डित गर, यो हो नि गर्न भनेर गएको त वैकल्पिक सरकारले त खै त गरेको, खै गरेको। अनि शान्ति हुन्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। त्यो भए हुनाले यो चिजले चाहिँ दुनियाँलाई चाहिँ जग हँसाइन् यिनले, सुशीला कार्कीले जग हँसाइन्। ओमप्रकाश अर्याल पाइन बिनाको मान्छे, यस्ता पनि गृहमन्त्री हुन्छन्, आजसम्म एउटा एक्सन छैन, केही छैन, केही छैन। दिनु पर्थ्यो नदिँदा हामीलाई मान्छेसित सवाल छैन क्या, निकास चाहिँ दिनु पर्यो। सुशीलाले दिए पनि हुन्छ नि, के फरक पर्छ, तर दिने देखिन नतिजा। किन जसका उसमा उभिएको छ त्यसलाई चाहिँ नि त्यसले भने मान्नुपर्ने रहेछ, हिसाब त त्यही हो नि। म सुरुमा भनेको थिएँ, जो मान्छेहरू जस्तो चाहिँ नि मन्त्रीहरू जुन भए, अब जसका कारणले चाहिँ नि अब जस्तो भा छन्, ल कुलमान घिसिङले प्रचण्डले अहिले हप्काउन लागिरहेछन्, कुलमान घिसिङले प्रचण्डलाई चाहिँ हप्काउन सक्छन्। हिजो पटक पटक एमडी मैले गराएँ विद्युतको, यस्तो यसो जुन थालमा खायो त्यहीमा छेद पार्यो। अब यसमा पनि राग छ फेरि यसरी प्रचण्डले चाहिँ नि अब यता कुलमानले चाहिँ जुन खेलिरहेछ नि भूमिका, त्यो भूमिकालाई सफल गराउनको लागि इन्डाइरेक्ट रूपले भने यथार्थ हो फेरि त्यो, तर इन्डाइरेक्ट रूपले भने त्यो भूमिकालाई सफल गराउनलाई। किन भन्दाखेरि कुलमान घिसिङ त चाहिँ प्रचण्डको हो भन्ने त छ नि, पटक पटक एमडी जसले बनायो त्यसको त्यहाँ चाहिँ गाडीमा लगेर पैसा बुझाउँथ्यो भन्ने पनि आउँछ त मिडियामा, के कति सत्यता छ थाहा छैन, मिडियामा आएको कुरा। अब चाहिँ के छ भन्दाखेरि त्यस्तो मान्छेले चाहिँ नि अब अहिले चाहिँ किनभने आफ्नो स्ट्रेन्थ र स्टेमिना अनुसार पार्टी सङ्गठन तयार गरेर चाहिँ सारा चिज गर्न देशव्यापी त्यो त तागत त छैन। तर महत्त्वाकाङ्क्षा त के रहेछ भन्दाखेरि प्रधानमन्त्री होइन। अब त्यो के गरेर हुन् त भन्दा रवि लामिछानेको साख बन्या छ, त्यसलाई बजाएर त्यसलाई तोड्न छ क्या फेरि। यिनकै प्रचण्ड शेरबहादुरको त रविलाई तोड्ने नै छ। अब आफ्नो मान्छे घुसाएपछि रविलाई तोड्न, फोड्न, बिगार्न, भत्काउन, भाँड्न त सजिलो भयो नि। प्रचण्डको रोल त्यो हो, गाली गरे जस्तो गरेर भयो नि त्यहाँको चाहिँ सफलता बनाउनलाई के को कुरा कसले बुझ्दैन, यथार्थ हो फेरि त्यो बनाएकै हो प्रचण्डले, पटक पटक मैले बनाएँ त्यहाँसम्म ठिक छ, तर आज छेद गर्यो, कहाँ के छेद गरेको छ होइन। अब यो भनेपछि प्रचण्डसित चाहिँ अलिकति चाहिँ नि अन्डरस्ट्यान्डिङ तलमाथि भएको भयो नि, किनभने रासोपाले एक्सेप्ट गरिरहेको छैन उसलाई के अरे कुलमानलाई होइन, प्रचण्डको मान्छे भनेर। किन प्रचण्डले जति स्वारद्वारे गरे पनि भेट्न जेलैमा गयो भने पनि उहाँले कुन दृष्टिले हेर्नु भएको छ, कुन तरिकाले भेट्नु भएको छ, के अभिव्यक्ति दिनुभएको छ, उहाँले हिजो के गर्नुभयो, उसप्रतिको धारणा के हो, हिजो चाहिँ के अरे भिजिट भिसामा के कति साथ दिनु हेरिरहेछ नि रासोपा त चलाक पो छ हेर, रासोपाले त बुझिरहेछ त्यहाँ। अनि त्यसपछि उहाँले त्यही रूपले हेरिरहेछ। अब चाहिँ कुलमानलाई पनि उहाँको मान्छेको रूपले हेरे होला, त्यो भएर अन्डरस्ट्यान्डिङ। एक अर्को कुरा कुलमानजीप्रति पनि ठुला ठुला चाहिँ केसका कुराहरू एमडी हुँदाखेरि त्यो धेरै लामो काम गर्दाखेरिमा धेरै कुराहरू आएका छन्, त्यसले पनि होला। रासोपाले त चाहिँ त्यस्ता विकृतिलाई त एक्सेप्ट गर्दैन, तर फेरि मेन पावर मान्छे पनि चाहिएको छ, उसले चाहिँ तँलाई हुन्न भन्नु पनि भन्दैन, तर के गर्छ भन्दा रिडिङ गरिरहन्छ। अब उसले त किन ढाका श्रेष्ठलाई चाहिँ त फालिदिया त हो नि आफ्नै सांसद बनाएकोलाई। अब 2.5 करोडको डिलिङ यही दुर्गा जग भत्काइदिने, रासोपाको जग भत्काइदिने त दुर्गा प्रसाईजी त हुन् नि। किन बार्गेन गरेर चाहिँ रासोपाको सांसदसित मन्त्री बन्छु भनेर बार्गेन गर्यो भन्दैमा त्यति सहज रूपले पैसा दिन्छु 2.5 करोड ल भन्ने, अनि आफै अडियो सार्वजनिक गरिदिएर उसको व्यक्तित्व पनि बर्बाद भयो ढाका कुमार श्रेष्ठको। अब उता चाहिँ के अरे मतलब रासोपाको पनि हानि भयो नि। अब त्यतिबाट चाहिँ डिस्टर्बेन्स आउँदै गऱ्यो होइन। अब त्यस्तै गरेर चाहिँ नि अब के गरिकन रविलाई त्यो आफै प्रयत्न गरे हुन् प्रचण्डजीले देखिरहेका थियो, अझै पनि छ अरे, अझै पनि छ प्रयत्न भन्ने आउँछ मिडियामा होइन। तर कहाँबाट पसेर कसरी चाहिँ त्यसलाई ड्यामेज गर्ने हो अथवा त्यसको चाहिँ क्रेडिट बजाएर आफ्नो बनाउने हो, यही त होला र मकसद। त्यो प्रयास देखिन्छ, त्यो प्रयास देखिन्छ। उहाँको रोल त झन् सबै कुरो थाहा छ होइन। अब कुलमानजी कुरामा अब त्यसरी गइराखेको छ नि उहाँले, त्यसरी त्यसको लागि त्यो अनेक किसिमको त्यो गर्ने उहाँ बुझिरहेछ अरे। फेरि मान्छेले बुझिरहेछ, उहाँको त साथ गिरिरहेछ। यसले सत्य तथ्य पूर्वक त गएको त सुरुदेखि नै होइन नि, होइन। अब ठिक छ, क्रान्तिको लागि युद्धमा गएर त्यसको एजेन्डा अनुसार आइसके पछाडि कार्यान्वयन गरेर अगाडि बढेको भए विगतका कुरा बिर्सिन हुन्थ्यो। विगतमा त्यत्रो क्षति गराउने, पुल पुलेसा भत्काउने, घरहरू भत्काउने, आगो लाउने, सारा चिज गर्ने, मान्छे 17,000 मरे। आखिर उहाँहरू युद्धमा गएको कारणले त भयो नि। 5,000 मेरो जिम्मा लिन्छु साल भनेको अभिव्यक्ति पनि दिने, तर यता आएर उद्देश्य अनुसार नगरेर के गर्ने, सेयरिङ गर्ने, 3-3 अरब रुपियाँ बुढी गण्डकीमा। उनैसित केपी प्रचण्ड शेरबहादुरले हात छ, चार्ज त गरेका छन् बाबुरामले। बाबुराम आज चाहिँ फड्केर गएर चाहिँ त्यत्रो युद्ध गरेको चाहिँ पहिलाको त बाबुराम हो नि अध्यक्ष। त्यहाँबाट अब प्रचण्डलाई छाडेर आज कति गए मान्छेहरू, उहाँको साजिस र उहाँको षड्यन्त्र र उहाँको जाल प्रपञ्च र उहाँको फ्रड नीति त थाहा पायो नि मान्छेहरूले, र त छाडे होला, नत्र किन छोड्थे, किन समेट्न सक्नु भएन? आज झिना मसिना परपरका औचित्य अस्तित्वहीन मान्छेहरूलाई समेटेर यी दल र उही दल भनेर फुर्ती लगाएर हुन्छ। गराइले फुर्ती लाउने हो क्या काम, गराई तौर तरिकाले, तपाईँको गराई तौर तरिकाले फुर्ती लाउने हो, विश्वास गर्छ, किन नगर्ने, कसैलाई पनि गर्छ भने तपाईँलाई पनि गर्छ। त्यस्तै गरेर तपाईँको अवधारणा के हो, तपाईँको आउनु पर्यो। अब सुशीला कार्की बिचरा कठपुतली, मैले त प्रष्ट देखिसकेँ कठपुतली, अब यिनीहरूले बनाएको यिनीहरूले घुमाएर घुम्ने रहेछ नि, होइन। अब त्यहाँबाट चाहिँ के त, अब केपी ओलीजीको मैले कुरा अलिकति भनिसकेँ, उहाँको चाहिँ उद्देश्य त के हो, कसरी आर्जन गर्न सकिन्छ त्यो कुरामा त अरूहरूले दुर्गाजीले सबले पुष्टि गरे देख्यो, त्यो किसिमको चाहिँ त देख्यो त उहाँले। अब त्यो भावनाले त्यसलाई उहाँले चाहिँ त जे गरेर ढाकछोप गरेर जहाँबाट जसरी गुन्डागर्दी प्रयोग गरेर अब चाहे चाहिँ नि यो नेसनल नेपाल चाहिँ मतलब चाहिँ नि भोलिन्टियर चाहिँ नि युथ भोलिन्टियर फोर्स गठन गरेर हुन्छ कि सुरक्षा फोर्स अर्को भन्नुभयो गठन गरेर हुन्छ कि यो युवा सङ्घ हुन्छ कि के हुन्छ, हरेक चिजले लड भिड प्रतिकार गरेर यिनलाई ठिक पारेर र त्यही नै हो उहाँको उद्घोष त। मूर्खता मुढेबल गरेर चाहिँ के अरे मान्छेलाई ठिक पारेर आफू आर्जन गर्ने, आफू पदमा रहने उद्देश्य उहाँको रहेछ। अब केही छ बाँकी र छर्लङ्ग घाम जस्तै भएको छैन र, छैन र देशहित र जनताको हितमा गर्नको लागि आज चाहिँ एक्लै हिँड्न सक्ने तागत छैन। कहीँ गए पनि उहाँको विरुद्धमा उहाँ मात्रै होइन, उहाँका पक्षमा बोल्ने शङ्कर पोखरेल, यो सूर्य थापादेखिबाट अब भनौँ न, अब यो अर्को चाहिँ नि यो के भन्छन् रे यो महेश बस्नेत लगायतलाई चार खेदाखेद चारैतिर भगी भएन। अब हामीले देखेका कुराहरू छन् नि, किन यत्रो आक्रोश र आपत्ति छ त, कसरी गइराखेको त्यहाँभित्रकाले उहाँलाई चाहिँ नि अहिले चाहिँ नि के अरे चाहिँ नि तपाईँ साइड लाग्नुहोस् भएन, हाम्रो साग गिर्यो, अब चाहिँ नि चुनावमा पनि जान सकिन्न तपाईँको फेस लिएर भनेर उहाँकै पार्टीका अग्रपङ्क्तिका साथीहरूले भने भएनन्। उहाँलाई हान्न मुड बल ढिट मूर्खता जे तयार गरेर हुन्छ त्यही तयार गरेर जाने उहाँको मनस्थिति देखि पो रहेछ, देखि नै राखेको छ। कसैसित प्रवाह छैन उहाँको त, उहाँलाई त। अब शेरबहादुरजी त पेन्डुलम जस्तो हुनुभएको देखेँ मैले अहिले आएर। अलिकति लोयल्टी आयो र शेरबहादुरजीसित अब कार्यभाग दिनुभयो, अब चाहिँ नि हिजो चाहिँ नि चुटाइ पनि खानुभयो, अब त्यहाँबाट चाहिँ नि अब म अब गर्दिनँ राजनीति भनेर अब चाहिँ भनेर लोयल्टी आएको थियो, लिबरलनेस आएको थियो, उहाँप्रति श्रद्धा सद्भाव बढ्न लागेको थियो मान्छेहरूको। अब अहिले त चाहिँ कस्तो भने के त्यही केपीले उचालो लौ प्रतिनिधि सभा के अरे पुनर्स्थापनको रिट हाल्नुहोस्, त्यसपछि त्यहाँबाट तपाईँको चाहिँ के त भन्दाखेरिमा के अरे तपाईँ प्रधानमन्त्रीको चारो फाल्यो, केपीको चारो खाइगयो शेरबहादुरले, अब रिट हाल्न लगाएको छ मान्छेहरूलाई, अपर बाहिर पुसअप आफूले गरिरहेको छ, 60-65 हस्ताक्षर भएर गइरहेछन्, यो कुरा चार्ज आइरहेको छ। उहाँप्रति पनि कस्तो लागेको छ अहिले। अनि अधिवेशन पहिला गर्ने भन्ने पार्टीको पनि आइराखेको कुरालाई हस्तक्षेप गरेर कार्यवाहक त दिएको छ, तर सबै पावर आफैसित राखेको छ। गगन थापाले चार्ज लगाएको त देख्यो त, हस्तक्षेप गरेको छ, उसैले गरिरहेछ, ब्याकबाट सभापतिकै हातमा पावर छ। अनि यस्तो यस्तो शेरबहादुरपट्टि त चार्ज त सजिरहेछ। उहाँ त बगुलाले माछा ढुके जस्तै पर्दा पछाडिबाट हेरिराख्ने, जाल प्रपञ्च गरिराख्ने, बढी बोली नबिराउने र तर त्यो नछोड्ने, अन्तिम स्थितिसम्म पनि कुटाइ खाएर पनि बिर्सिनुभयो उहाँले। अचम्मको लोभ रहेछ राल चुहाइरहने, के का लागि होला? त्यत्रो कुटाइ खाएपछि पनि अब किन अगाडि सर्नु पर्यो, लो गरौँ राम्ररी गरौँ त अब भनेर चाहिँ गर्न पर्दैन किन? किन फेरि पनि जाल पछि के गगनले लगायो नि चार्ज त सारा आफैले गरिरहेको छ। अधिवेशन पनि अब अहिलेसम्म झुन्ड्याएर ल्याएर अब के बोलेको, कहाँबाट बोलेको, सभापतिले ल अधिवेशन पुसमा यतिखेर गर्ने भनेको कुरालाई अब नहुन सक्ने गयो किन?
यो सबै चिज प्रपञ्च जाल प्रपञ्च बाहेक अर्को रहन्छ त्यहाँ पनि। अलिकता त अलिक निष्ठामा त जान पर्यो नि, अलिकता त निष्ठामा गएर अलिकता जनतालाई चाहिँ यो ठिक भन्ने त पार्न पर्यो नि। यहीँभित्र यिनै पार्टीका पनि केही फिगरहरू छन् क्या, निष्ठापूर्वक आफ्नो तौर तरिकाले चलेर जानुपर्छ, ठिक ढङ्गले साख गिराउनु हुन्न होइन, पार्टी भनेको त्यस्तो हो होइन। काङ्ग्रेसका पनि त्यस्ता त्यस्ता बीपी हेर त, बीपीका आदर्शहरूका कुरा सुन्ने बेलामा कस्तो लाग्छ मनमा, त्यसैले भएको हामी काङ्ग्रेस उतिखेर। अहिले त सारा ड्यामेज पारेर भ्रष्टीकरणभन्दा अर्को कहीँ छैन त यार, खुट्टा चाल्ने ठाउँ छैन अलिकता यहाँ त जाने। हामीलाई त्यस्तो गरिरहेको छ अहिले स्थानीय निकायहरूले, मै खुद अनुभवी छु। अब भने कोही छ केही उपाय केही छ, कहाँ जाने भन्न जाने हो, अख्तियारमा अब नसुन्ने मान्छे राखेको छ। नगरपालिका भनौँ न, म बसिरहेको छु त्यहाँ गएर हाले निवेदन 3 वर्ष भयो दुईवटा चन्द्रगिरी नगरपालिकामा, त्यो निवेदनको सुनवाई छैन, सुन्दै सुन्दैन। कमसेकम कुरा सुनेर दोहोरो कुरा गरेर यस्ता यस्तो भन्न त पर्यो नि। के त्यो जस्टिस मेरै पक्षमा आउँछ अथवा त्यस विषयमा मेरै सुनवाई भएर मैतर्फ त्यो भन्न खोजे होइन, कमसेकम पहल कदमी त हुनु पर्ने। यो त एउटा दृष्टान्त, यस्ता त कति पेन्डिङ छन्, कति पेन्डिङ छन्, कति पेन्डिङ, किन माथिबाटै त्यस्तै छ त, माथिबाटै त्यस्तै छ त। अब केपी ओलीकै विषयमा, रमेश लेखककै विषयमा हालेका जाहेरी अब लिँदै लिएन पुलिसले, लिँदै लिएन। त्यो 23 गतेको घटनामा यत्र हत्या भयो भनेर चाहिँ त्यसको हत्या मतलब चाहिँ ती जेनजीका चाहिँ गार्जियनहरूले हाले लियो र यो एउटा नमुना लिन्न। अब त्यही प्यारालली अर्को फेरि जसले जसले उक्सायो कि भन्ने मानेको थियो बालेन र सुदनलाई, अब तिनलाई पनि प्यारालली निवेदन हाल्न लगाएर अनि त्यो सिंहदरबार आगो लगाउनुमा उक्साउने यिनी हुन् भनेर अनि के नाटक गर्यो भन्दाखेरिमा तिनीहरूको नि तामेलीमा राख्ने, केपी र रमेश लेखकहरूको पनि तामेलीमा राख्ने भनेर चाहिँ यो दुईतिर मतलब म्याच फिक्सिङ गरे जस्तो देखाएर राम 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 राम, यति नौटङ्की, यति ड्रामा, यति भ्रष्ट, यति यो भ्रष्ट नीति हो क्या यो। कुनै किसिमलाई जस्टिस दिने माथिपट्टि त्यस्तो भए तल कसलाई भन्ने? अब उजुर गर्न जाने आफ्नो मान्छे राखेको छ त्यहाँ, ए त्यसको नसुनेस् भने सुन्दैन। न्यायालयमा आफ्नो मान्छे राखेको छ, न्यायाधीशहरू आफै भनेको कुरा हो नि केपीले, हामीले भागभन्डामा राखेकोले गर्दा जस्टिस भएन भनेर। अब यो लागत त सबैलाई छ, तर अदालतको चाहिँ के मानहानि होला हामीले बोल्दा। केपीले भने त हो नि त, भन्न त केपीले भने भनेपछि हुन्छ भने त्यसलाई हुनु पऱ्यो नि होइन। अब त्यो भावनाले यो सबै चिज, यो सबै जेनजीको पक्षमा जेनजीले उठाएका जुन कुरा छन् त्यो चाहिँ पहिली चाहिँ निकास, यत्र ज्यान गएका छन्, यत्र अपाङ्ग भएका छन्, पहिली निकास, त्यसपछि त्यहाँबाट चुनाव, यो कुरा हुनुपर्छ। अब एउटा पाटो। अब मैले के देखेँ, एउटा समष्टि फेरि बडा विद्वान बुजुर्ग अभियन्ता जस्ता चाहिँ एकदमसँग चाहिँ के अरे बिगार्ने त त्यसले रहेछ यार, त्यसलाई बिगार्ने चाहिँ राजनीतिले, किनभने व्याख्या अपव्याख्या दुवै तर्फबाट गर्ने क्षमता राखेको हुन्छ त्यसले, र चाहिँ त्यसले व्याख्या के गरिदिन्छ भने आधा ठिक आधा बेठिक कुरा गरिदिने रहेछ त्यो। मैले अब नाम नलिउँ, यस्ता अभियन्ता अगुवा कमसेकम अगुवा अभियन्ता बनिसकेपछि त भोलिसम्म टिक्ने गरी यथार्थ कुरो बोल्यो भनेर जनमानसले भन्ने विश्वास गर्ने बोल्नु पर्यो क्या। एकैछिनपछि यो बेकुफ हो भन्ने त्यो सुन्दा सुन्दै उसका कुरा यसले बेकुफी कुरा गर्यो भन्ने आउने गरी के को बोल्नु होइन। अब चाहिँ के त भन्दाखेरि त्यस्ता, अनि त्यसपछि के अरे गएर चाहिँ नि भनौँ न मिडियाकर्मी, अभियन्ताहरू, सामाजिक अभियन्ता, अगुवाहरू, बौद्धिक व्यक्तित्वहरू भन्ने जस्ता मान्छेहरू वास्तवमा चाहिँ नि समाजलाई चाहिँ नि डोराउने यिनले रहेछ। अझ राजनीतिक कर्मीहरूलाई छिड्की लाउने र ट्र्याकमा हिँडाल्न प्रयास गर्ने त सत्य तथ्य कुराहरू बोल्दै यिनीहरूले भने त्यसले माहौल लिने हो नि। बिकाउ भए उनीहरूको सङ्केतमा, उनीहरूको कुनै न कुनै प्रलोभनमा त्यो गऱ्यो भनेपछि कसरी हुन्छ? एउटै कुरा भन्छु, एकजना कोही विद्वानले, बडा विद्वान भन्नुहुन्छ आफूलाई, उहाँले चाहिँ के भन्नुभएको थियो भनेपछि रवि लामिछानेलाई भेटेँ, रवि लामिछानेलाई भेटिसकेपछि रवि लामिछानेले भनिरहेछ मैले भनेर पनि म निक्लिन पान्न, सरकारले पनि निकाल्न सक्दैन मलाई, न्यायालयले पनि निकाल्न सक्दैन भनेर मैसित भनेको छ रविले, क्यार निस्किन्छ भन्नुहुन्थ्यो। त्यसको 2 दिनमा त रवि निस्किएको छ बाहिर, धरोटीमा निस्क्यो, अब मुद्दा फैसला हुन बाँकी नै छ। त्यस्तो अर्थ त्यो कुन इन्टेन्सनमा, कुन उद्देश्य, के हो भावना, सखिलो भए जस्तो पनि गर्ने, भेट्न गए जस्तो पनि गर्ने, त्यहाँबाट जाने बाहिर ल्याएर कुरा चाहिँ त के त भन्दाखेरिमा ऊ बखुम परिरहन्छ भन्ने प्रचार गर्ने, बुझिनँ मैले। यस्ता किसिमका चाहिँ व्याख्या अपव्याख्या तौर तरिकाहरू देखेँ मैले, होइन? रवि अहिले रवि लामिछानेको के छ तर्क प्रमाणले आउन पर्यो, त्यो चिजलाई कसले चाहिँ तलमाथि भनेको छ, उसैले स्वीकार गरिरहेछ मेरो केही कमी कमजोरी छ भने। तर त्यो चिज पनि नल्याउने, उसले त्यसै थुनामा खेदिरहने, दुध दिने गाईको लात्ती सहनुपर्छ। उसले ल्याएको विचारलाई मैले कदर गरेको छु। उसले चाहिँ के त भन्दाखेरिमा अब कमसेकम चाहिँ देशलाई सुधारको निम्तिमा आफ्नो चाहिँ नि सम्भावना सारा चिज छोडेर आएर देशमा केही गर्छु भनेर र चाहिँ केही परिणतिले देखा पनि छ। उसले चाहिँ मिडियामा गर्दाखेरि होस्, चाहे चाहिँ मन्त्री भएको अवस्थामा होस्, सांसद भएको अवस्थामा होस्, केही न केही उसको सकारात्मक नतिजा देखाएको छ। अब यो अप्रिय भाषा पुराना राइदाई गरेर मोनोपोली गरेर भ्रष्टीकरण गरेर खाइरहेको चाहिँ नि ऊ के भयो त भन्दाखेरि पपुलारिटी लियो उसले, उसले त्यसमा ब्रेक गर्ने भयो, अनि यिनलाई रिस उठ्यो अनि खेदे। त्योभन्दा अर्को के हो त? दुईवटा ठुला पार्टी मिलेर कहीँ सरकार बन्छ, के मतलब हो त? निर्दलीयता भएन, ठुल्ठुला पार्टी मिलेर सरकार बनाल्ने भने अपोजिसन के हो यो चाहिँ संसदीय? अब यो सबै चिज त जगजाहेर छ नि त। त्यसैले 40 42 लाख मान्छे उत्र्यो हस्ताक्षरमा रविको पक्षमा, रविमाथि अन्याय भएको छ भनेर। अहिले जहाँ जान्छ रविको लागि चाहिँ त्यत्रो चाहिँ किन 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 ऊ छ, किन चाहिँ यत्रो चाहिँ जनमानसले चाहिँ मतलब चाहिँ बढाइ गरिरहेछ होइन? त्यो बुझ्नु पऱ्यो क्या यहाँ। त्यो हुनाले यस्तै यस्तै जाल प्रपञ्च चल्दैन। अब जाल प्रपञ्च अब जेन्जीहरू आएको छ, नयाँ नयाँ आइरहन्छ, बुझिहाल्छ। जाल प्रपञ्च गरेर खाएर चाहिँ यिनले उकलाउँछ, त्यो फिर्ता ल्याउँछ विदेशमा राखे पनि यहाँ थुपारेका भने आज हिजो भुके चप्पल लाएर आएका चाहिँ आज 20-30 वर्षमा चाहिँ आज चाहिँ अब धनीको लिस्ट 10 लिस्टमा नाम 1 2 3 मा हिजो प्रकाशन गरेको थियो अस्ति एउटा मिडियाले। त्यहाँ पुगे, के गरेर पुगे, के बिजनेस हो? भ्रष्टाचार गरेर लुटेर देशलाई, यिनी ठुल्ठुला काण्डहरू मान्छे बेचेर, जग्गा बेचेर, देशका नदीनाला बेचेर, देशका सम्पत्ति बेचेर, देशका चाहिँ संस्थानहरू बेचेर, कम्पनीहरू त्यही होइन, यही विषयमा खोजिरहेछ मान्छेले, त्यो देखिरहेछ। आज चाहिँ नि है नेपो बेबीको कन्सेप्ट, आज उनका छोरा छोरी अथवा भाकाका अथवा आफन्त अथवा उनका नजिकका तिनीहरू चाहिँ नि आज के तालमा छन्। अब सामान्य जनताले चाहिँ के अरे सामान्य उनलाई टाउको दुख्यो भने, रुगा लाग्यो भने उपचार गर्न बाहिर, यहाँ चाहिँ सामान्य जनतालाई सिटामोल खान, यो सबै चिज त आइ त राखेका छन्, जलजल्ती हेरिरहेका छन्। साँझ बिहानको समस्या छ यहाँ कतिपय मान्छेहरूलाई, उनलाई रोजाइ छ चाहिँ 8, 5-7 करोडका गाडी चढेर हिँड्ने, कतिवटा दरबार, कति चाहिँ जग्गा, कति घर, कति ब्याङ्क ब्यालेन्स, कति चाहिँ बङ्करमा पैसा देखायो देखाएन, यो सबै चिज भनेपछि सन्तुष्ट हुन्छ। अझ पनि जाल प्रपञ्च गरेर त्यसैलाई मलजल गरेर त्यसलाई यथावत गर्ने, चुनाव गराएर बुझाउने अथवा चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना, यो दुइटै निकास होइन भनेर जेनजीहरूले हिजो चाहिँ त्यहाँ भने सुने मैले। अत्यन्तै सही कुरा हो यो। यो के हुनुपर्छ भन्दाखेरिमा तटस्थ ढङ्गले देशलाई निकास दिने खालको मान्छेलाई प्रक्षेपण गरेर नागरिक समाज, सामाजिक सबै सर्वपक्षीय त्यो खालको चाहिँ नि अन्तरिम सरकार बनाएर त्यसले चाहिँ नि सबै जेनजीका मागहरूलाई चाहिँ सम्बोधन गरेर सहमतिका आधारमा यो निकास निकालौँ। के छन् र? धेरै त छँदै छैनन्, धेरै त छँदै छैनन्। 23 गतेको हत्या घटनाको छानबिनको सबैलाई चित्त बुझ्ने गरेर लिएर आउनु पर्यो। दादागिरी गरेर चाहिँ त्यस बेला चाहिँ नैतिक जिम्मेवारी कसले कसले लिने हो? होइन, त्यो दादागिरीमा गरेर हुन्छ र सफाइ दिन पर्यो, होइन भने अब कहाँसम्म छ त्यहाँ जान पर्यो, छानबिनमा त आउनु पर्यो नि। अब त्यस पछाडि के अरे गएर 24 गतेको त गरिरहेछ, 1100 मान्छेलाई पो गरेको रहेछ। 1100 जेन्जीहरू, कतिपय 4000 जेन्जी बाहिर भागेका छन्, कतिपय चाहिँ 1100 जेन्जीहरू बिचरा मुछे उनीहरू गरे विध्वंस। यिनै जसलाई फाइदा भयो त्यसैले गर्यो। त्यहाँ आगजनी गर्ने प्रमाण ध्वस्त कसलाई फाइदा भयो त्यो गर्दाखेरि? उचाल्ने र मचाउनेहरू त घुसपेट गरेर गर्ने एक थरी बिचरा जेन्जीहरू चाहिँ मुछेर आज प्रताडनामा छन्। यस्तो अन्याय अत्याचार यो सुशीला कार्कीको सरकारले गरिरहेछ, कसले? उनकै हिन्समा त भयो नि यो, नत्र त्यो गर्थ्यो। पहिले ल्याएर चाहिँ 23 गते को प्रतिक्रियाको प्रतिक्रिया हो नि त्यो 24 गते त। त्यस कारणले 23 गते चाहिँ कोलाई चाहिँ छानबिनमा ल्याउन सके अवस्था भएको भए राहत हुन्थ्यो, मत्थर हुन्थ्यो, अर्कोतिर जान्थ्यो कुरा। त्यो गर्न यिनले सकेछन्, मतियार रहेछन् यिनी। त्यो हुनाले यसबाट निकास होइन, मतियार रहेछन् यिनी त। त्यसो हुँदाखेरिमा अब 23 गतेको घटनाको विषयमा आउनु पर्यो। अब 24 गतेको त त्यत्र छानबिन गरिरहेको रहेछ। लौ त सत्यपत्र तथ्य ल्याउ त, को हो के हो कहाँ घुसपैठ। यो गौरीबहादुर कार्कीको आयोगलाई पनि म खबरदारी गर्न चाहन्छु। ल के न के किन गएको त्यहाँ, लेखेर लिएर आउनुहोस्, को हो त त्यो, तब तपाईँको कार्यदक्षता मानिन्छ।
जनता कन्भिन्स हुनु पर्यो। कसले गरायो त्यत्रो ध्वंस विध्वंस? टिओबी भने के हो, को हो, कहाँका मान्छेहरू हुन् तिनी? यो सब चिज लिएर आउन छानबिन आयोगको त त्यो हो नि। अनि त्यसपछि 23 गतेको चाहिँ कुरालाई चाहिँ अझै देखाएको छैन। अब त्यहाँबाट चाहिँ गर्नुपर्ने कुराको कुरा मैले भने यो सरकारले यदि गरेको भए अब त्यहाँ अब आउनेले गर्ने तिनी कुरालाई फोकस गरेर अनि भ्रष्टाचार हो नि मेन त जरो त। भ्रष्टाचारले सारा दोहन गरेर देश विदेश बाहिरलाई पैसा थुपारेको कुराहरू त जस्टिफाइड भएर आइरहेको छ नि त। यहाँ देखिएको नतिजाले पनि त त्यही बताइराखेको छ नि। त्यहाँ पुग्नु पऱ्यो नि छानबिन। खोइ गएको तल कर्मचारी यस्तो यसो गरेर 39वटालाई चाहिँ हामीले मुद्दा दर्ता गर्यो अख्तियारले। जानुपर्ने ठाउँमा चारवटा तिन चारवटामा जाउँ न, त्यसपछि चाहिँ गरे हुन्छ। तल तल चाहिँ तल तल देखाएर चाहिँ 39 गनेर हुन्छ। त्यो त मैले भनि पनि सकेको छु। उही चाहिँ के अरे मतलब चाहिँ आफ्ना चाहिँ दुईवटा हातका दुईवटा चरा गुमाएर जङ्गलमा चरा खोज्न गएको भन्नुहुन्थ्यो क्या गिरिजा प्रसाद कोइरालाले एउटा। त्यस्तै चाहिँ प्रचण्डले लगाइरहेछन् आफ्नो हस्ती हस्ती गुमाएर त्यो अस्तित्वहीन मान्छेहरू ल्याएर 12-15 दललाई एकमुष्ट हामी पावर नम्बर 1 दुनियाँ हाँस्ला भन्ने थाहा भएन उहाँलाई। अनि उहाँलाई काउन्टर फेरि अर्का दुर्गा प्रसादजीले मेरो त 60-65 दलले पो समर्थन गरेका छन् नागरिक समाजलाई त भन्नुहुन्छ। हो त्यस्तै हो, त्यो त्यस्तै हो। औचित्य सिद्ध हुने तौर तरिकाको होइन, कुरामा दम छन्। फेरि दुर्गाजीका एजेन्डा कुरा भित्र पुगेर जाने, भित्रका कुरा लिएर आउने, विकृतिका विरुद्धमा लड्ने उहाँको साहसको म कदर गर्छु फेरि होइन। तर अब त्यस्तै किसिमको बकसबसी कुरा भएन र तिनी कुराहरू त्यसलाई गनेर 39 मुद्दा दर्ता भयो। जहाँ एउटो गर न एउटो दुई गिरिबन्तमा सर्वोच्चले बदर गरेको छ, त्यहाँ चाहिँ ठुलो भ्रष्टाचार भएको छ भन्ने छ, त्यसलाई ल्याउ त बाहिर। भुटानी शरणार्थीको चाहिँ ल्याउ त बाहिर, कहाँ कहाँसम्म पुगे पोल्याएको कुरा आएको छ। उहाँ ललिता निवासको ल्याउ त बाहिर। गर्नुपर्ने ठाउँमा जानु छैन, त्यहाँबाट जाने अनि त्यहाँबाट जाने यसो र त्यसो 39 गनाएर हुन्छ, सन्तुष्टि हुन्छ त्यसरी, समाधान हुन्छ त्यसरी। रोग टाउकोमा छ खुट्टामा मलम लाएर हुन्छ। त्यस कारणले चित्त बुझाएको छैन यो कुराहरू कसैलाई पनि चित्त। अब यो भयो भ्रष्टाचारको कुरा भयो, अब पहिलो 23 गतेको घटनाको विषयको कुरा भयो, त्यो हत्याराहरूलाई चाहिँ छानबिनमा ल्याएको कारवाही भएको त्यस गर्नु पर्यो। त्यसपछि त्यहाँ भ्रष्टाचारको कुराहरू फाइलहरू यसरी चित्त बुझ्दो तरिकाले बाहिर आएको कुरा हुनु पर्यो। अनि चाहिँ नि अनि त्यस पछाडि अब ती कुराहरू अब जस्तो संयन्त्रमा तयार गर्न पर्यो नि, अख्तियारमा प्रेम राई राखेर खोइ निकास आउँछ? जसका विरुद्धमा काम कारवाही गर्नुपर्ने हो त्यसको खल्तीको मान्छेले गर्छ, त्यहाँ चेन्ज फेन्ज गर्नु पर्यो। अब कानुनले दिन्न, तिमीलाई कसले दियो? सुशीला कार्कीलाई चाहिँ त्यहाँ चाहिँ प्रधानमन्त्री बन्ने कुन कानुन हो? यो त चाहिँ नि आवश्यकताको सिद्धान्त अनुसार भएको कानुन रहेछ नि होइन? डक्ट्रिन अफ निडको उसले आएको हो नि भनेदेखि त्यही निडको डक्ट्रिन अफ निडले चाहिँ जान्छ त्यहाँ बदल्ने फेर्ने सार्ने यता त्यता गर्ने किन सक्दैन? सहमतिको आधारमा कति कोसित सहमति गरेर तपाईँ प्रधानमन्त्री हुनुभयो, तिनीहरूले विरोध गरिरहेछन्, आज आन्दोलन गरिरहेछन्, तपाईँ त त्यसै फेलियर नैतिक रूपले गइसकेको छ। तिनीप्रति जवाबदेहिता छैन तपाईँको, जसका कारणले यस्तो भयो। तिनीसित एउटै अम्ब्रेलामा बसेर चिया खानुहुन्छ, कुरा भलाकुसारी गर्नुहुन्छ, तिनीलाई चोख्याएर तिनीलाई बुझाउन चेष्टा गर्नुहुन्छ। तिनीप्रति आक्रोश यतिका छ दुनियाँको, मैले देखेको कुरा। तिनीले गरे कुकर्मको कारणले त भला व्यक्तिको कारणले त होइन नि, उनीहरूको क्रियाकलाप कुकर्म, उनीहरूले कलेक्सन गरेको, उनीहरूले भ्रष्टाचार गरेको, उनीहरूले विदेशमा पैसा थुपारेको, बङ्करमा पैसा, यही सब कुरा होइन। त्यसमा जानुहोस् न, तपाईँ जान सक्ने भए, नत्र भने तपाईँ छैन तपाईँको जाने कुनै हालतमा। तपाईँ भनिरहेछन्, त्यहाँ अनसन बसिरहेछन्, जेनजीहरूको भोइस हो यो। मैले आफूले अध्ययन गरे बुझे कुरा मैले अब होइन। अब त्यस पछाडि चाहिँ त्यहाँबाट तपाईँले त्यो मेकानिजम तयार गरेर अनि पो कारवाही गर्न सकिन्छ त। अनि गएर आयोगहरूमा, प्रशासन चिफहरूमा, अख्तियार यस्तामा, त्यसपछि त्यहाँबाट चाहिँ के त त्यसका लागि आवश्यक छ सहमति सम्झौता अनुसार कानुन तयार गरेर अन्तरिम संविधान तयार गर्नुपर्ने हो कि त्यता गएर गर्नु पर्यो। अनि त्यस पछाडि गएर उता के गर्नु पर्यो होइन? अनि भनेदेखिबाट अब भ्रष्टाचारका फाइलहरू खोलेर चाहिँ नि जानुपर्ने ठाउँसम्म पुग्नु पर्यो। अब यतातिर अरू त्यसपछि के अरे गएर चाहिँ नि त्यो अब प्रदेशको संरचना खर्चिलो भड्किलो भयो हाम्रो देशमा, यत्रो सानो छ किन? यहाँ त माथि बसेर आफूले रोजाइ गर्ने, तल तल अलिअलि चाहिँ नि तल तल आफ्ना अलिअलि यसो खोज्नेलाई चाहिँ तल तल अलिअलि यसो गरेको छ, त्यही कन्सेप्टमा बनाएको छ त सबै त्यस्तो रहेछ। अनि त्यस पछाडि गएर त्यसलाई चिप गर्नु पऱ्यो। त्यसपछि कार्यकारी पावर सहितको चाहिँ मतलब चाहिँ हुनु पऱ्यो। किन 6-6 महिना 9-9 महिना एक वर्षमा घिनताङ्गे गऱ्यो भनेपछि त्यसले त आर्जन गर्ने मात्रै गर्ने रहेछ, दीर्घकालीन प्लान बनाएर जान सक्दो रहेछ।
अनि त्यसले के डेलिभर गर्छ? त्यस्तो बनाउन सक्नु पर्यो, तब काम गर्छ। अब त्यसका लागि चाहिँ नि प्रत्याह्वान गर्ने, अब म डिक्टेटर होला, प्रत्याह्वान गर्ने शैली एउटा अप्नाउनु पर्यो थ्योरी। र त्यसपछि के त भन्दाखेरि त्यस्तो संरचना संविधान तयार गरेर, प्रारूप तयार गरेर, सहमतिका आधारमा त्यस्तो निर्माण गरेर अन्तरिम संविधान हो के हो निर्माण गर्नुपर्ने त्यो गरेर त्यता एक्सनमा गएर जानुहोस् न चुनावमा त यही मितिमा गराउन सक्नुहुन्छ तपाईँले। कसले भन्छ चुनाव नगर्ने भनेर? तर अलिकति सरलाई केही हुन्न, तर त्यहाँ जानुहोस् क्या। जानुहुन्न भने तपाईँ जस्तो निकम्मा, तपाईँ जस्तो खत्तम मान्छे कोही ठहर्दैन। त्यही भन्छन् जेनजीले माइती घरमा बसेर अनसन बसेका छन्, त्यही भन्छन्। मेरा कानले सुनेको छ, गएर हेरेको छु र मलाई पनि लागेको छ, यही कुरा लागेको छ, जे मलाई लागेको छ त्यही भन्छन् तिनले। यसको निकास दिन सक्ने मान्छे प्लेसमेन्ट गर्नुपर्छ, अन्तरिम सरकार बनाउनुपर्छ। अब सर्वपक्षीय सर्वदलीय यिनीहरूलाई बहिर्गमन गराउनुपर्छ, यो गृहमन्त्री प्रधानमन्त्रीबाट भएन। यही भन्दैछन्। सावधान हुनुहोस् तपाईँहरू। विशेष त चाहिँ नि पूर्ववत सरकार सञ्चालन म्युजिकल चेयरमा गर्ने केपी प्रचण्ड शेरबहादुर सावधान, तपाईँहरूले अझै जोरी नखोज्नु, जनता धेरै आक्रोशित छ। सुशीला कार्की नयाँ जोरी खोज्ने चाहिँ तपाईँ निस्किनु भएको छ, तपाईँलाई बढार्न बेर लाउने छैन। आर्जु जस्तो चाहिँ मान्छेलाई त लछार पछार लाएर निकालेर देख्नु भएकै थियो। तपाईँलाई महिला भनेर चाहिँ नि महालक्ष्मी भनेर चाहिँ नि दुर्गा भगवती पूजा गर्छन्, तपाईँको क्रियाकलापलाई पूजा गर्ने थिए। यदि जनताको अपेक्षा अनुसार तपाईँ गएको भएदेखि जनतालाई लत्याएर चाहिँ नि यस्ता फटाई गर्ने भ्रष्टीकरण गर्नेहरूलाई पूजा गरेर संरक्षण गरेर तिनीहरूलाई बुझाउने चेष्टा तपाईँले के कता हेर्नु भएको छ भने थाहा हुन्न। तपाईँलाई चाहिँ कन्सिडर गर्छ यो जनताले। अब जेनजीले लागेको छ, छोड्दैन छोड्दैन, सावधान। ल मैले देखेको कुरा आज होला भोलि होला, छोड्दै छोड्दैन यो कुराहरू। यति चाहिँ कुराहरू राख्दै आजको मेरो भनाइलाई यहीँ बिसाउँछु। फेरि चाहिँ कुराहरू गरौँ ल। नमस्ते।